ओके। आज हामी यो चाहिँ धेरै पहिलेदेखि नै धेरैजनाले भनिरहनु भएको, खास गरी अन्डर ग्रेजुएट बिएससी स्टुडेन्ट र even school student 11, 12, what is the meaning of divergence of a function or of a vector field, divergence and curl of a vector field, यसलाई कसरी बुझ्ने भन्ने कुरा आज हामी छलफल गर्छौँ। छोटो समयमा छलफल गर्छौँ। सबभन्दा पहिले हामी डाइभर्जेन्समा जान्छौँ। यो हामीलाई थाहा छ, डाइभर्जेन्सले चाहिँ यो फिल्डको, यो एफ भन्ने फिल्ड छ नि, यो फिल्डको सोर्स अथवा सिङ्कको कुरा गर्छ। सोर्स छ कि छैन अथवा सिङ्क छ कि छैन, कस्तो खालको फिल्ड हो, त्यो अभियसली त्यो भेक्टर फिल्ड कस्तो नेचरको हो र कुन कुन कुरालाई यसले एड्रेस गर्छ, त्यो कुरा हामी छलफल गर्छौँ। त्यस्तै सेम फिल्डमा यदि कर्ल भइदियो भने, कर्ल यो क्रस हो, यो डट हो, कर्ल of vector field F भने के हो, एफ इक्वल्स टु जी भनेको के हो। यो जसरी सोर्स र सिङ्कको कुरा गर्छ भने यसले चाहिँ रोटेसनल र रोटेसनको कुरा गर्छ, रोटेसनल टाइपको हो कि होइन है, सर्कुलेसन छ कि छैन भन्ने कुरा गर्छ। त्यस्तै एक्ज्याक्टली जिरो हुँदा के हुन्छ, ग्रेटर देन जिरो हुँदा, लेस देन जिरो हुँदा यो कर्ल र डाइभर्जेन्स के के हुन्छ, त्यो सम्बन्धमा आज हामी छलफल गर्छौँ। ओके, सबभन्दा पहिले डाइभर्जेन्समा हामी कुराकानी गर्न जाउँ भनेको डटमा divergence of a vector field, अघि हामीले एफ भनेर लेखेका थियौँ नि, जस्तो अघि हामीले भन्यौँ, त्यसले चाहिँ डाइभर्जेन्सले चाहिँ त्यो फिल्डको सोर्स, त्यो फिल्डलाई जेनेरेट गर्ने जेनेरेटर अथवा त्यो फिल्ड श्रिङ्क हुने ठाउँ, सिङ्क हुने ठाउँ, श्रिङ्क हुँदै सिङ्क हुने ठाउँ छ कि छैन र सोर्स र सिङ्कको स्ट्रेन्थको कुराकानी गर्छ यसले। Divergence at a point in that field measures the tendency of the field, tendency of that field to diverge form or converge, कि त डाइभर्ज कि त कन्भर्ज हुने कुराकानी यसले गर्दो रहेछ। जस्तै अब जिरो डाइभर्जेन्स भइदियो भने कस्तो खालको फिल्ड हो भने त्यो फिल्ड यस्तो फिल्ड हो जसको चाहिँ सोर्स र सिङ्क चाहिँ नै अनडिफाइन्ड छ र भन्न सक्छौँ हामी there is no net source or sink। जस्तै हामी भन्छौँ नि divergence of magnetic field or magnetic field strength equals to zero, हाम्रो म्याक्सवेल इक्वेसनमा सेकेन्ड इक्वेसन छ नि, यसको मतलब म्याग्नेटिक फिल्डको चाहिँ सोर्स, म्याग्नेटिक फिल्ड जेनेरेट गर्ने सिङ्गल सोर्स हुँदैन अथवा सिङ्क पनि हुँदैन भन्ने खालको कन्सेप्ट त्यहाँनिर हामी दिन्छौँ म्याग्नेटिक फिल्ड हुँदा। त्यस्तै जेनरल अब जस्तो खालको पनि फिल्ड हुँदाखेरि चाहिँ हामीले बुझ्नुपर्छ इक्वल्स टु जिरो हुँदा त्यहाँ कुनै सोर्स छैन अथवा त्यो कुनै कतैतिर सिङ्क हुँदैन। Whatever fluid flows into the small volume flows out, okay, flows out, जति फिल्ड आइरहेको छ त्यो नै जान्छ, त्यो श्रिङ्क पनि हुँदैन, त्यो चाहिँ नि त्यहाँ कतै जेनेरेट भएर पनि आइरहेको हुँदैन, त कतै चाहिँ श्रिङ्क पनि हुँदैन, भने जति आउँछ त्यति नै जान्छ है। This can be understood as incompressible flow, भनेको यो कम्प्रेस भएर अथवा छुटेर घटेर बढेर जाने कुराकानी त्यसमा हुँदैन। It's a incompressible fluid. If it is divergence of field is zero, this means the nature of field is incompressible and there is no net source or sink. Okay, जस्तो हामीले एउटा पाइपबाट, यस्तो खालको पाइपबाट यहाँ पानी अथवा वाटर अथवा विन्ड यसरी ब्लो गऱ्यौँ, यहाँ पानी पठायौँ सर्टेन एमाउन्टमा है, पर युनिट भल्युम पानी हामी यहाँ पाइपबाट पठायौँ। सपोज यो सानो भयो भने पनि यहाँ जति पानी पठाएको छौँ यहाँ स्पिड फरक होला, हाई स्पिडमा यो निस्किएला, तर पानीको रेट चाहिँ जति भित्र जान्छ त्यति नै बाहिर निस्किरह्यो भने यो divergence of that field equals to zero। हामीले पाइपलाई सिधा गरे पनि त्यही हो, पाइपलाई यसरी कोनिकल जस्तो नबनाएर सिधा गरेर भने पनि हामी भन्न सक्छौँ जस्तो खालको भेलोसिटी यहाँबाट त्यस्तै निस्क्यो। यहाँ छैन, अभियसली भेलोसिटी यहाँनिर कम छ, यहाँ भेलोसिटी बढ्ता भएर निस्क्यो, तर नो नेट भल्युम, यहाँ कुनै नेट चाहिने श्रिङ्क अथवा सोर्सको लागि बाँकी रहेको कुरा छैन, जति भित्र छिरेको छ त्यति नै बाहिर निस्किन्छ, अरू प्रोपर्टी चेन्ज होला। यस्तो खालको केसलाई हामी जिरो डाइभर्जेन्स भन्छौँ। ओके, अब पोजिटिभ डाइभर्जेन्स अर यदि divergence of a field equals to greater than zero भनेको पोजिटिभ भइदियो भने यसबाट के बुझिन्छ भने त्यो फिल्डमा भएको कुनै पोइन्ट चाहिँ सोर्स जस्तो काम गरिरहेको छ। Not divergence of field is greater than zero means this is not equals to zero. Not equals to zero and it is greater than zero. This means there is a source. त्यो फिल्ड क्रिएट गर्ने कुनै सोर्स छ। यसको मतलब more fluid flowing out of an infinitesimally small volume भनेको फ्लुइड चाहिँ नि सानो ठाउँबाट निस्केको छ तर धेरै ठाउँमा फैलिएको छ। ओके, सोर्सबाट निस्केको छ र त्यो फैलिएको छ है। More fluid is flowing out of an infinitesimally small volume around the point than flowing in, भित्र गइरहेको भन्दा। जस्तै हामी यस्तो इक्जाम्पल लिन सक्छौँ। यहाँबाट एउटा यहाँ यो सोर्स हो, यहाँबाट निस्क्यो पानी, फोहोरा निस्क्यो र विभिन्न ठाउँमा फैलिएर गयो। यो चाहिँ divergence of this field is positive, is greater than zero. यहाँ चाहिँ सोर्स देखिएको छ। त्यस्तै नेगेटिभ डाइभर्जेन्स भइदियो भने चाहिँ divergence of field is less than zero. This means there should be त्यो पोइन्ट चाहिँ नि that point acts like sink. यहाँ चाहिँ श्रिङ्क हुँदै सिङ्क भएर गएको हो, यहाँ चाहिँ बाहिर निस्केको हो, यहाँ चाहिँ सिङ्क भएर गएको। More fluid is flowing into the small volume, त्यो ठाउँमा फ्लो भइरहेको छ। जस्तै इक्जाम्पल हाम्रो यो ढलहरूमा बर्सातको बेलामा रोडमा धेरै पानी हुन्छ, सबैतिरबाट पानी आएर यसरी जस्तो सिङ्क हुन्छ नि, एकै ठाउँमा गएर सिङ्क हुने, सबैतिरबाट आउने एक ठाउँमा सिङ्क हुने। So more fluid is flowing into the small volume than is flowing out, बाहिर निस्केको भन्दा यहीँनिर भित्र गएको छ। यो मतलब यो प्रोसेस यो फिल्डमा यो पोइन्ट हो, यो पोइन्टले चाहिँ सिङ्क जस्तो काम गरिरहेको छ। जस्तै यो फिल्डमा यो चाहिँ पोइन्टले यतातिरको यो स्टार्ट यहाँ जहाँबाट निस्किरहेको छ पानी त्यसले सोर्स जस्तो काम गरिरहेको छ। Okay, so this is called positive and negative divergence. Again, I should explain here zero divergence means there is no net source or sink. Source पनि छैन, सिङ्क पनि छैन, जति आइरहेको छ त्यति नै गइरहेको छ। तर त्यहाँ प्रोपर्टिजहरू फरक फरक हुनसक्छ। जस्तै मैले एउटा इक्जाम्पल लिएँ, हामीलाई थाहा छ सनबाट इलेक्ट्रोम्याग्नेटिक रेडिएसन अथवा रेज अफ लाइट चाहिँ बाहिर निस्किन्छ। जस्तै सनबाट अर्थसम्म अथवा सनबाट, sun is a star, star emits electromagnetic radiation of all possible wavelengths in all space, सबैतिर निकाल्छ। अब यो चाहिँ नि जहाँबाट इनर्जी निस्किरहेको छ, solar energy, I should say somewhere at the center of the star, यो ठाउँ चाहिँ सोर्स हो, यो चाहिँ सोर्स हो। यो जुन फिल्ड निस्किरहेछ यो रेडिएसन फिल्ड, रेडिएसन फिल्डको सोर्स चाहिँ सनको सेन्टरतिर छ। यसले बाहिर निकालिरहेको छ। त्यसैले सनको सेन्टरलाई हामीले डिस्कस गर्ने हो भने त्यहाँ हामीले भन्नुपर्छ त्यहाँ सोर्स छ। त्यसैले divergence of that field is positive, should be positive, means divergence of field is greater than zero. अब हामीले यो यदि चाहिँ नि हामीले सन रेज हामीसम्म आइरहेको छ अथवा इन्टरस्टेलर मिडियममा गइरहेको छ, मिडियम अलमोस्ट एम्प्टी छ भनेर हामीले कुरा गऱ्यौँ भने जति रेडिएसन यहाँ सर्फेसबाट निस्किन्छ त्यति नै चाहिँ नि per unit area, per unit volume, per unit solid angle त्यति नै रेडिएसन बाहिर गइरहन्छ। एब्जर्प्सन र रेडनिङ टाइपको कुराहरू एब्जर्प्सनहरू हुँदैन भने चाहिँ यो बिचमा चाहिँ divergence of field is zero हुन्छ। भनेको जति आयो त्यति नै गइदियो भने, यसरी सिधा आयो सिधै गइदियो भने जति यो युनिट एरियामा जति फ्लक्स परेको छ यहाँ पनि त्यति नै फ्लक्स बाहिर निस्केको छ भने यसलाई हामी divergence of field equals to zero भन्छौँ। सो ओके, तर सपोज चाहिँ नि इन्टरस्टेलर मिडियममा चाहिँ यो पर्टिकुलर रेडिएसनहरू त्यहाँ सिङ्क भयो, त्यहाँ कसैले एब्जर्ब गर्दै त्यो हराएर गयो, यतातिर निस्किन सकेन। जस्तै भनौँ न, सपोज ब्ल्याक होल छ, ब्ल्याक होल छ भने ब्ल्याक होलले त रेडिएसनलाई, फोटोनलाई पनि एब्जर्ब गर्छ, फोटोन पनि कोल्याप्स हुन्छ सेन्टर रिजनमा। This is a black hole of our Milky Way. Milky वेको भेरी सेन्टर पार्टमा यो ब्ल्याक होल छ। मैले त्यही इमेज एक्ज्याक्टली यहाँ राखेँ। अब यो आएको रेडिएसनलाई ब्ल्याक होलले सिङ्क गराउन सक्यो भने, सिङ्क गरायो भने त्यसलाई चाहिँ हामी भन्छौँ divergence of the field, radiation field is negative here. You have sink here, you have source here, and you have no source, no sink here. So this means divergence of the field, or say the radiation field, is zero. Here is non-zero, here is also non-zero, here is positive, here is negative.
For source and sink respectively. यसरी डाइभर्जेन्स भनेर भन्ने बित्तिकै, डाइभर्जेन्स अफ अ भेक्टर भन्ने बित्तिकै त्यो भेक्टरको रेस्पोन्सिबल फिल्डको सोर्स र सिङ्कको कुराकानी हुन्छ। त्यसको सोर्स छ कि छैन, सिङ्क छ कि छैन, अथवा जिरो डाइभर्जेन्स हो भने नो सोर्स अर सिङ्क, यसको मतलब इनकम्प्रेसेबल फ्लो हो, incompressible flow. Okay, so this is all about divergence. Now move to the curl of a vector field. अब हामीले डाइभर्जेन्सको सट्टा कर्ल, क्रस प्रोडक्ट राखिदिएको छौँ भने त्यसले रिप्रेजेन्ट गर्छ त्यो फिल्डमा भित्र भएको स्मल एलिमेन्टहरूको अथवा स्मल भोल्युम एलिमेन्टहरूमा हुने रोटेसन अर सर्कुलेसन स्ट्रेन्थ है। रोटेसन अर सर्कुलेसन स्ट्रेन्थ कुराकानी गर्छ। अघि हामीले सोर्स अर सिङ्क स्ट्रेन्थ भनेको थियौँ, यहाँ हामी रोटेसन अर सर्कुलेसन स्ट्रेन्थ भन्छौँ। The curl at a point in the field measure the tendency of the field to cause a rotation around that point. त्यो पोइन्टमा को एराउन्डमा चाहिँ रोटेसन कस्तो टाइपको छ, रोटेसन हाई स्पिडमा छ भने त्यसको स्ट्रेन्थ बढ्ता भयो है। त्यसैको कुराकानी हामी यहाँ गर्छौँ। सबभन्दा पहिले अहिलेको जस्तै zero curl, curl of the field is zero भनेको अघि हामीले इनकम्प्रेसेबल भनेको थियौँ, यहाँ हामी इरोटेसनल भन्छौँ। Curl of a say electric field is zero भनेर भनिदियौँ भने सपोज त्यो इलेक्ट्रिक फिल्ड इरोटेसनल छ, रोटेट हुँदैन है। तर त्यसो हुँदैन, हामीलाई थाहा छ। So field is irrotational if it is zero curl field. अब यो प्याडल व्हिल भनेको चाहिँ एउटा सानो सानो व्हिल हुन्छ, सानो व्हिल जो चाहिँ वास्तवमा प्याडल व्हिल चाहिँ कि एयरको लागि पनि प्याडल व्हिल बनाइन्छ। कहीँ साइक्लोनहरू आइरहेछ, कहीँ एयर ब्लो भइरहेछ, हावा आँधी बेरी आइरहेको छ भने प्याडल व्हिल राखेर कति स्पिडमा घुम्छ, एनिमोमिटर जस्तै, अनि त्यसले कति स्पिडमा विन्ड ब्लो भएको छ त पानीभित्र पनि वाटरभित्र पनि विभिन्न ठाउँमा प्याडल व्हिल राखिन्छ, त्यहाँनिरको भित्रको सर्कुलेसन स्ट्रेन्थ हेर्नलाई, पानीको घुमाउहरू हेर्नलाई है। If a paddle wheel does not spin, the curl is zero. मैले प्याडल व्हिल एउटा इक्जाम्पल यहाँ राखेँ। यो प्याडल व्हिल मार्केटमा पनि पाइन्छ, सानो ठुलो डिफ्रेन्ट पर्पसको पाइन्छ। यसरी प्याडल व्हिल हामीले कतै ड्रप गऱ्यौँ, ड्रप गर्दाखेरि जस्ताको त्यस्तै बसिरह्यो, घुम्दै घुमेन, यतिकै रिजिड भएर बस्यो, घुमेन भने त्यसलाई हामी भन्छौँ इरोटेसनल भन्छौँ। That's obvious. So curl is zero भन्छौँ। त्यस्तो केसमा कर्ल जिरो हो। तर सपोज घुम्यो, घुमेको छ भने त्यसलाई नन जिरो भन्छौँ। जस्तै नन जिरो कर्ल भनेको if the paddle wheel spins, कतैतिर घुम्छ, the curl is non zero. Okay, घुमेन भने जिरो, त्यो चाहिँ नि इरोटेसनल भयो। घुम्यो भने नन जिरो, त्यो चाहिँ रोटेसनल भयो है। The field has a vertex, यदि घुमेको छ भने त्यो फिल्डको भर्टेक्स हुन्छ है, or rotational component at that point है। अब यहाँ हेर्नु न, यसरी घुमिरहेको छ भने एक्सिस अफ रोटेसन होला, केसँग सम्बन्धित भएर घुमिरहेछ है, त्यो axis of rotation, rotational axis होला। त्यस्तै अब स्पिड कति स्पिड छ, रोटेसनल भेलोसिटी कति छ, तिनीहरूलाई मेजर गर्ने, फिल्डको स्ट्रेन्थ मेजर गर्ने कुराकानी हो, रोटेसन र सर्कुलेसन स्ट्रेन्थ मेजर गर्ने। यसैको बारेमा यो दुईवटा पोइन्ट मैले यहाँनिर डिस्कस गरेँ। The curl of a vector that tells you, यदि न यो नन जिरो कर्ल छ, केही न केही घुमाइरहेको छ प्याडल व्हिललाई भने यहाँ दुईवटा कुरा हामीले पाउँछौँ, दुईवटा कुरा हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ। एउटा चाहिँ axis around which the paddle wheel would spin, कता घुमिरहेको छ भन्ने कुरा डिरेक्सन अफ the vector हो, यो डिरेक्सनल इन्फर्मेसन हो है। जस्तै यहाँनिर युनिट एक्सिस भन्ने माथि देखाएको छ नि, एक्सिस मात्रै भएर पुग्दैन, कति स्पिडले घुमिरहेको छ त्यसलाई म्याग्निच्युड भन्छौँ, magnitude of that spin, length of the vector पनि भन्छौँ, यसलाई नर्म पनि भन्छौँ। यसैले गर्दा यो direction of the vector or say the rotational direction of the vector and the magnitude of that spin, of that rotation is very very important. Okay, अब अर्को शब्दमा भन्ने हो भने कर्ल मेजर the circulation. Circulation भनेको वास्तवमा लाइन इन्टेग्रल हो है। Is the circulation of the field per unit area as the area shrinks to zero. भनेको हामीले प्याडल व्हिल एकदमै युनिट प्याडल व्हिल कल्पना गरेका छौँ भनेको एकदम सानो सानो प्याडल व्हिल, जस्तो बल्छी फ्याँके जस्तो सानो सानो प्याडल व्हिल नदीमा हामीले 10तिर फ्याँकिदियौँ भने नदीमा अथवा पोखरीमा त्यहाँभित्रको स्ट्रेन्थको घुमाउ कस्तो छ त्यो थाहा हुन्छ। जस्तै ठुल्ठुलो ड्यामहरू हुन्छ नि, जस्तै हाम्रो इन्द्र सरोवर छ, त्यहाँ पनि प्याडल व्हिल टेस्टिङ भनेर हुने गर्छ हरेक दिन, भित्रको सर्कुलेसन स्ट्रेन्थ कस्तो छ भनेर है, डिफ्रेन्ट पोर्सनमा त्यस्तो खालको रेगुलर स्टडी हुने गर्छ। त्यस्तै मैले अर्को इक्जाम्पल यहाँ लिन खोजेँ। हामीलाई थाहा छ प्रोभाब्ली आँधी बेहेरी तराईतिर आउने गर्छ। यो त एकदमै ठुलो भयो, तर जेनरली हामीले बच्चामा मैले पनि देखेको छु, तपाईँहरूले पनि देख्नुभएको होला है प्याडल व्हिल। ओके, अब यो प्याडल व्हिल, सरी, यो चाहिँ यसमा प्याडल व्हिल हामी राख्छौँ। यो चाहिँ वास्तवमा के हो भने यसलाई हामीले आँधी बेहेरी भन्छौँ है, टर्नाडो भन्छौँ। यसरी जमिनको सतहबाट निस्किन्छ, यहाँनिर एकदमै घुमाव हुन्छ, यसरी घुम्दै घुम्दै फुक्दै फुक्दै जान्छ, अल्टिमेटली यहाँ पुग्दाखेरि पुरै फुक्या हुन्छ। यो कुनै पार्टिकललाई यहाँ यदि घुमाउँदा घुमाउँदा माथिसम्म लग्यो भने माथि उसले माइल्स एन्ड माइल्स तल फालिदिन्छ है, यस्तो खालको हुने गर्छ। ओके, अब सपोज अब त्यस्तै खालको समुद्रमा पनि एउटा interesting whirlpool paddle wheel, whirlpool tornado भनेको यहाँ हेरौँ त, यहाँनिर दुईवटा कुरा भइरहेको छ, व्हिलपुल पनि छ, टोर्नाडो पनि छ माथिबाट। It's a very rare event, यसको साइन्स चाहिँ बडा इन्ट्रेस्टिङ छ है। यो पनि यो माथिको पोर्सन चाहिँ टोर्नाडो हो, तलको पोर्सन व्हिलपुल हो, यसरी निस्केको हुन्छ। यहाँ चाहिँ व्हिलपुल आइडेन्टिफाई हुँदैन, यो सर्फेस हो। ओके, यसलाई मैले अहिले यो आँधीबेहरीमै टोर्नाडोमै म कन्सन्ट्रेट हुन्छु। सपोज हामीले कुनै एउटा प्याडल व्हिल थियो नि, अघि हाम्रो प्याडल व्हिल कुराकानी गर्थ्यौँ नि, यसलाई मैले अफ गरेँ। प्याडल व्हिल थियो नि सानो यस्तो घुम्ने, त्यो प्याडल व्हिललाई सानोलाई यहाँनिर राखिदिउँ। Suppose if you drop a paddle wheel right in the swirling winds, it would spin very rapidly. यहाँ राखिदियो, अझै यहाँ राखिदियो भने त झनै बेसरी घुम्छ यो है, very rapidly. The curl at these points is non zero भनेको यहाँ कर्ल जिरो हुने भएन, यो रोटेसनल हुने भयो, प्याडल राखिदियो भने त्यसलाई घुमाउने भयो। Its direction is along the axis of tornado. टोर्नाडोको axis अब यता छ भने त्यसको डिरेक्सन चाहिँ यता आउने भयो, स्पिड चाहिँ म्याग्निच्युड भयो त्यसको है। त्यस्तै हामीले यहाँ अझै तल प्याडल व्हिल ड्रप गरिदियौँ भने यहाँनिर अझै यसको चाहिँ स्ट्रेन्थ, रोटेसनल स्ट्रेन्थ चाहिँ हाई हुन्छ, स्ट्रङ हुन्छ। अझै माथि गऱ्यो भने रोटेसनल स्ट्रेन्थ बिस्तारै घट्दै जान्छ, रोटेसनल एक्सिस ठुलो होला है। त्यस्तै सबभन्दा माथि अब यो घुमाउने ठाउँभन्दा पनि अलि माथितिर यतातिर छोडिदियो भने के हुन्छ भने यहाँ प्याडल व्हिल राख्यो भने यो घुम्दैन यहाँ, तर यति धेरै यसले इनर्जी यति धेरै फालेको हुन्छ कि त्यसले यो प्याडल व्हिललाई माइल्स अवे फालिदिन्छ, घुमाउँदैन कि यो स्ट्रेट लाइन विन्ड जस्तो आउँछ माथिल्लो पोर्सनबाट। If you drop the paddle wheel in the calm straight line winds, यहाँ चाहिँ hundreds of miles away, hundreds of miles away पर लगेर तपाईँको प्याडल व्हिललाई फालिदिन्छ। अब यहाँ चाहिँ घुमाउँदैन, घुमाउँदैन भनेको curl of there is zero. So this is zero curl region, this is positive curl असली curl, non zero curl region. यहाँ चाहिँ नन जिरो हुन्छ कर्ल यो टर्नाडोको यहाँसम्म। माथि टपमा गइसकेपछि जहाँ स्ट्रेट लाइन विन्ड्सहरू निस्किन्छ त्यहाँ चाहिँ जिरो कर्ल हुन्छ। Okay, so this is the reason for non zero. यहाँ सो नन जिरो कर्ल यो रोटेसनल हो, यहाँ माथि पुगिसकेपछि चाहिँ जिरो कर्ल हो। एउटा कुरा मैले यहाँनिर जोडेँ, curl's magnitude is largest where the rotational shear is strongest. यो सियर स्ट्रेन हुन्छ नि, सियरिङ हुने, यहाँबाट यसरी सियरिङ यो खुल्दै खुल्दै गएको भनेको सियर एङ्गल चाहिँ ग्रो हुँदै गएको हो है। कर्ल्स म्याग्निच्युड is large, त्यो ठाउँमा कर्लको म्याग्निच्युड लार्जेस्ट हुन्छ जहाँ चाहिँ रोटेसनल सियर स्ट्रङ हुन्छ। त्यो भन्न सकिँदैन, कुनै केसमा बटममा हुन्छ, कुनै केसमा बिचमा पनि हुनसक्छ। Okay, so this is all about curl. Curl भनेको हामीले बुझ्नु पर्यो, रोटेसन बुझ्नु पर्यो है। रोटेसन भइरहेको छैन, प्याडल व्हिल अथवा कुनै कुरा रोटेटै हुँदैन, पहिले रोटेट हुन्थ्यो अहिले भएन भने नि त नन जिरो, त्यो जिरो कर्ल भयो है। रोटेसन भइरहेको छ भने नन जिरो हो। ओके, अब यहाँ मैले डाइभर्जेन्स र कर्लको बिचको डिफरेन्स चाहिँ फन्डामेन्टल डिफरेन्स, खास गरी अन्डर ग्रेजुएट स्टुडेन्टले, बिएससी स्टुडेन्टले, एमएससी स्टुडेन्टले कहिल्यै नबिर्सनु पर्ने कुरा हो यो पाँचवटा कुरा। फिजिकल मिनिङ मैले डाइभर्जेन्स सँगसँगै कर्ल पनि यहाँनिर राखेँ।
डाइभर्जेन्स अघि हामीले भन्यौँ, यसको डाइभर्जेन्सको फिजिकल मिनिङ भनेको डाइभर्जेन्स अफ फिल्ड भनेको त्यो फिल्डको सोर्सको कुराकानी गर्छौँ हामी, सोर्स खोज्छौँ अथवा सिङ्क खोज्छौँ, सँगसँगै त्यसको स्ट्रेन्थ पनि खोज्छौँ, स्ट्रेन्थ खोज्छौँ। यहाँ चाहिँ कर्लमा चाहिँ हामी रोटेसनको कुराकानी गर्छौँ अथवा खोज्छौँ, सर्कुलेसन स्ट्रेन्थहरू हेर्छौँ, रोटेसन स्ट्रेन्थ र सर्कुलेसन स्ट्रेन्थ। फ्लुइड एनालोगीबाट हामीले डिस्कस गऱ्यौँ भने is fluid being created, जस्तै अब सोर्सको केसमा चाहिँ क्रिएट भएको हो अथवा सिङ्कको केसमा डिस्ट्रोयड भएको हो, त्यो कुरा हामी हेर्छौँ। त्यस्तै कर्ल भनेको चाहिँ would a tiny paddle wheel spin if placed there. Tiny paddle wheel हामीले ड्रप गऱ्यो भने त्यहाँनिर स्पिन हुन्छ कि हुँदैन। त्यो चाहिँ रिजल्ट चाहिँ डाइभर्जेन्स भनेको obviously divergence of field is a scalar, this is scalar quantity, that's why it gives a single number. Okay, so this is a vector quantity, curl is a vector quantity, that's why it has magnitude and direction. It has both magnitude and direction. Zero value means no net source or sink. This means incompressible nature. This means curl means irrotational. घुमि नै रहेको छैन भन्ने त्यो इरोटेसनल भयो, जति आएको छ त्यति नै गइरहेको छ है। सोर्स र सिङ्क छैन भने इनकम्प्रेसिबल भयो। सिम्पल एक्जाम्पल अघि हामीले डिस्कस गऱ्यौँ, sunlight radiating from the sun and also the tornado or water swirling down a drain. Okay, so this is all about divergence and curl. Divergence भने चाहिँ सोर्स छ कि छैन त्यो फिल्डको कुराकानी गर्ने, त सोर्स चाहिँ सिङ्क र सोर्स यो दुइटै कुरा यसले पत्ता लगाइदिन्छ। कर्लले चाहिँ नि यो रोटेसन र सर्कुलेसनको कुरा पत्ता लगाउँछ। ओके, कर्ल भेक्टर नेचरको हो भने डाइभर्जेन्स चाहिँ स्केलर नेचरको हो। कर्ल भनेको इनकम्प्रेसिबल फिल्ड भयो, zero value, zero curl, zero field भनेको। त्यस्तै कर्लको केसमा चाहिँ डाइभर्जेन्सको केसमा इनकम्प्रेसिबल, कर्लको केसमा इरोटेसनल। ओके, सो यहाँ मैले अहिले यो कम्प्लिट गरेँ। हाम्रो टार्गेट चाहिँ डाइभर्जेन्स र कर्ल बुझाउनु थियो है। अब हामी नेक्स्ट टाइम चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा टोनी हेगन, प्रोभाब्ली तपाईँले सुन्नुभएको छ, उहाँले धेरै कन्ट्रिब्युट नेपाललाई, उहाँले खास गरी हिमालयन रिजन पत्ता लगाउनु भएको, भेजिटेसनहरूको स्टडी गर्नुभएको, रकहरू माउन्टेनहरूको स्टडी गर्नुभएको। नेपाललाई उहाँले क्रस सेक्सन उहाँले 3 नेपालको पैदल यात्रा गर्नुभएको छ है, र उहाँले किताबहरू लेख्नुभएको छ। मैले चाहिँ धेरै पहिले यो किताब मलाई उपहार दिनुभएको एउटा कार्यक्रम जसमा टोनी हेगनको छोरी पनि हुनुहुन्थ्यो, त्यो कार्यक्रममा कृषक बिनाको कृषि, यो किताब मैले रिसेन्टली पढेँ। भनेको agriculture without farmer बिनाको कि कति उपयोगी छ, कति इम्पोर्टेन्ट छ। यो किताब हामीले बढीभन्दा बढीलाई देखाउन सक्यौँ, सुनाउन सक्यौँ। टोनी हेगनको कुरा जसले नेपालको हरेक ठाउँमा हरेक वन जङ्गलहरू हेर्नुभयो, वनस्पतिहरूको अध्ययन गर्नुभयो, प्राणीहरूको माइग्रेसनको स्टडी गर्नुभयो, यति धेरै वर्ष नेपालमा बिताउनुभयो है। उहाँले नेपालीहरूलाई नेपाली भाषामा उल्था गरिदिएर उपलब्ध गराएको एउटा पुस्तिका जुन हामीले अथवा एकाडेमिसियनले अथवा चाहिँ नेपाल सरकारले सबै गाउँ गाउँमा यो कुरालाई फैलायो र एट्र्याक्टिभ पोस्टरहरू बनायो र उहाँले कसरी चाहिँ कृषि गर्न सकिन्छ, कृषकै फार्ममै नभइकन पनि नेपालमा कृषि हुन सक्छ, त्यति महत्त्वपूर्ण हाम्रो ठाउँ हो। त्यो बारेको भिडियो म सेयर गर्छु। त्यो मैले पढेर नोट डाउन गरेको छु। मलाई असाध्यै त्यसमा फिल भयो किन मैले यो एक वर्ष अगाडि पाएको पुस्तक, लगभग 1.5 वर्ष अगाडि पाएको पुस्तक यति बेलासम्म मैले यतिकै थन्काएर राखेको छु। अहिले मात्रै त्यो सबै सामु पुग्नुपर्छ, यसरी पुग्नुपर्छ कि जसले गरेर एकदम सहरिया वर्गहरूमा पनि हामीले गमलामा खेती गर्छौँ अथवा केही कुरा उमार्छौँ, छत प्रयोग गर्छौँ, त्यसबाट पनि यो कृषक बिनाको कृषि, यो यसको आवाज, यसको मर्म हामी यसमा राख्न सक्छौँ। यो कुरा गरौँ। यति भन्दै मैले आज आफ्नो यो छोटो प्रस्तुति डाइभर्जेन्स र कर्लको बारेमा, डाइभर्जेन्स अफ फिल्ड भनेको सोर्स र सिङ्क खोज्छ, डाइभर्जेन्स इक्वल्स टु जिरो छ भने सोर्स पनि छैन, सिङ्क पनि छैन। कर्ल इक्वल्स टु जिरो छ भने रोटेसन छैन, सर्कुलेसन छैन। नन जिरो छ भने रोटेसन र सर्कुलेसन छ। तिनीहरूको स्ट्रेन्थको कुराकानी गऱ्यौँ। एउटा एउटा इक्जाम्पल, यसमा हजारौँ इक्जाम्पलहरू छ है। त्यसैले यो फिजिक्समा, केमिस्ट्रीमा, म्याथमेटिक्समा, इभन बायोलोजीको साइन्समा, हाम्रो ह्युमन बडी एनाटोमीमा, ह्युमन बडीको ब्लड सर्कुलेसन एक्सेट्रा एक्सेट्रा थुप्रै कुराहरूमा यो इम्पोर्टेन्ट छ। त्यसलाई समग्रमा बुझ्नलाई यो बहुत इम्पोर्टेन्ट छ। Thank you.